अन्तर्राष्ट्रिय गुरुङ बुद्धिस्ट परिषद, बुद्धिज्म परिषद, यो संस्थाको जुन परिकल्पना चाहिँ हाम्रो इन्सपेक्टर ध्रुव बहादुर गुरुङले चाहिँ सुरुवात गर्नुभयो नेपालमा। अनि यसको अगुवाईमा हाम्रो डाक्टर कुमार गुरुङ सफल व्यवसायी हुनुहुन्छ। आफैमा आफ्नो लागि त उहाँले व्यवसाय गरेर एउटा सफल व्यक्तिको रूपमा आफूलाई उभ्याइसक्नु भएको व्यक्ति अब यो समाजको लागि, यो समुदायको लागि र बुद्ध धर्मसँगै यो समाज र समुदायलाई चाहिँ सन्तुलन मिलाएर चाहिँ हाम्रो पहिचान, संस्कार, संस्कृति यसलाई चाहिँ बुद्धको धर्म दर्शनसँगै अनुकूल मिलाएर लैजाने जुन उद्देश्य चाहिँ अगाडि बढाउने क्रममा उहाँ चाहिँ सक्षम व्यक्ति, उहाँले चाहिँ अगुवाई गरेर अगाडि बढ्यो भने चाहिँ यो राम्रो हुन्छ भन्ने चाहिँ जब मैले सुने मलाई पनि खुसी लाग्यो। अनि उहाँसँग सम्पर्क भयो मेरो। अब साइनोले भोटाने गुरुङ सोल्टी पर्यो, भोटाने लामा, भोटानेहरू चाहिँ एकदम कम्ती मात्रै लामो गर्छ। अहिले चाहिँ बुद्ध धर्म बुझ्दै गएपछि लामा चाहिँ मिगी लामा, घोङ्गी लामा, पङ्गी लामा, ढुङ्गी लामा मात्रै लामो हुँदैन, लामा चाहिँ जसले पढे पनि हुन्छ भन्ने बिस्तारै बिस्तारै थाहा हुँदै गयो नि। अनि हाम्रो डाक्टर छम्पो मेगी लेख्ने बेलामा मेगी लेख्छ, गुरुङको लवाजमा चाहिँ भिगी हो, भिगी है, भिगी लामा भन्छ नि। अनि उहाँ चाहिँ सिक्किमको भिगी लामा, छम्पो भनेको गुफा बसिसकेको लामाहरूलाई चाहिँ सिक्किमतिर भुटानतिर चाहिँ छम्पो भन्छ, छाम बसिसकेकोलाई छम्पो भन्छ। अनि डाक्टर त अब उहाँको पढाइको विद्यावारिधि गर्नुभएको कारणले डाक्टर हुनुभयो। अनि यो टिममा चाहिँ धेरै सक्षम व्यक्तिहरू आबद्ध हुनुभएको छ। अनि गुरुङ तमु लामा बौद्ध धर्म समाजमा नेपालभित्र बाहिर पनि गुरुङ समाजमा लामा विधि र बुद्ध धर्मलाई व्यवस्थित गरेर यसलाई चाहिँ विस्तार गर्दै लैजाने उद्देश्यले हामीले पनि केही अभियानहरू सञ्चालन गर्ने क्रममा दुई पटक तिन पटकसम्म राष्ट्रिय स्तरको भेलाहरू सम्पन्न गऱ्यौँ। मेरो धर्ममित्र श्रद्धेय खेम्पो सन्तोष यहाँ हुनुहुन्छ, अर्को मेरो महासचिव खेम्पो सन्तोष दशरथ गुरु हुनुहुन्छ, धेरै खेम्पोहरू हुनुहुन्छ, टुल्कुहरू हुनुहुन्छ संस्थामा आबद्ध। गुरुङ मात्रै किन भन्यो भन्दाखेरि अन्य समुदायमा भएको बौद्ध धर्म गुरुहरू र बौद्ध धर्मको संस्कार र विधिहरू चाहिँ धेरै नै व्यवस्थित भइसकेको र गुरुङ समाजमा चाहिँ सदियौँदेखि नै हुँदै आए तापनि विविध कारणले गर्दाखेरि हामी व्यवस्थित हुन नसकेको, धार्मिक क्षेत्रमा अनि हाम्रो संस्कार संस्कृति रीतिथितिहरूमा पनि धेरै विविधता भएको कारणले यसलाई बिस्तारै बिस्तारै एकरूपतामा ल्याउने कुरा, यसमा धेरै नै कुराहरू कति ठाउँमा हामी सफल, कति ठाउँमा हामी असफल, धेरै चुनौतीहरू हामीको साथ अगाडि बढिरहेका छौँ। र अन्तर्राष्ट्रिय गुरुङ बुद्धिज्म यो परिषदसँग चाहिँ समन्वय गरेर गुरुङ तमु लामा बौद्ध धर्म समाजले अब आउने यो आसोजको 25-26 गते, सेप्टेम्बर आसोजको 9 र 10 गते, 9 र 10 गते यो सेप्टेम्बरको चाहिँ 25-26 मा चाहिँ काठमाडौँमा अन्तर्राष्ट्रिय गुरुङ बुद्धिज्महरूको अन्तर्राष्ट्रिय सम्मेलन अथवा प्रथम महाधिवेशन भनौँ, यो कार्यक्रम चाहिँ हाम्रो लागि अत्यन्तै आवश्यक छ। जब यो सङ्गठित बलियो हुँदै गयो भने यसले बल्ल संसारभरि रहेको गुरुङहरूको चाहिँ धर्म र संस्कारलाई एकरूपतामा आउने काममा चाहिँ हामीलाई नै साथ दिएर नै सफल हुने हो। हामी सबैले साथ दिनुपर्छ अनि हामी सबैजना त्यो कार्यक्रममा सहभागी बन्नुपर्छ। र मैले मेरो तर्फबाट गर्नुपर्ने जिम्मेवारीहरू र धेरैभन्दा धेरै लामा गुरुहरू सहभागिता गराउनेमा मेरो जिम्मेवारी रहनेछ अवश्य पनि। अनि हाम्रो अग्रज गुरुहरू, रिम्पोछेहरू, अनि धेरै खेम्पोहरू, लोपेनहरू धेरैजनाले उक्त कार्यक्रममा आबद्ध गराउनेमा मेरो जिम्मेवारी रहनेछ। अनि हजुरहरू समाजको अगुवाई गर्ने बुद्धिजीवी मान्यजनहरू, भिथेवा, प्रथवा, चिमय सबैजना चाहिँ उक्त कार्यक्रममा सहभागी भएर हामी हाम्रो अस्तित्वको लागि, हाम्रो पहिचानको लागि, हाम्रो भावी सन्ततिहरूलाई हामीले के हस्तान्तरण गर्ने त, हाम्रो धर्म संस्कार, हाम्रो मूल मौलिकतालाई हामीले पुस्तान्तरण गर्ने हो भने यो कार्यक्रममा चाहिँ हामी सबैले साथ दिनु आवश्यक छ। यो कार्यक्रममा हामी सबैजना सहभागी बनौँ भनेर म यहाँलाई अग्रिम निवेदन गर्न चाहन्छु। हामी पोखरामा चाहिँ धेरैजना हुनुहुन्छ, जनसङ्ख्याको हिसाबबाट पनि गुम्बा पनि धेरै छ र यो सेप्टेम्बरमा हुने कार्यक्रममा चाहिँ पोखराबाट धेरै सहभागिता गराउने चाहिँ हामीले जोडबोड गर्नेछौँ।
बौद्ध आगम सदन लगायत अन्य गुम्बा र संस्थाहरूबाट पोखरामा हामीले दोस्रो राष्ट्रिय भेलामा 2016मा हुनुपर्छ। दोस्रो राष्ट्रिय भेला गर्ने बेलामा 400जना मात्रै गुरुङ लामा मात्रै 400जना उपस्थित भएको थियो, हाम्रो डाटा छ। अनि हाम्रो दार्जिलिङबाट गुरुदेव हिमभूषण रिम्पोछे आउनुभयो, 3 दिन यहाँ बस्नुभयो। अनि पहिला हाम्रो उमार लामा गुरुसँग साह्रै राम्रो घनिष्ठ मित्रता भएको हुनाले उहाँले खोज्दै आउनुभयो। पहिला उमार लामा हुनुहुन्थ्यो, अहिले शिर लामा हुनुहुँदो रहेछ भनेर मलाई चाहिँ साह्रै माया गर्नुभयो उहाँले चाहिँ। अनि यहाँ 3 दिन बस्नुभयो। अनि एकदमै साधारणसँग 3 दिन बसेर यहाँ चाहिँ हाम्रो त्यति बेलाको उपस्थितिमा 400जनामा प्लस गुरुङ लामाहरूको अहिले पनि सबैको हस्ताक्षर छ। त्यति बेला भएको निर्णयहरू कार्यान्वयनमा ल्याउन सकिरहेको छैन। अघि भनेकै कुराहरू मूल कुराहरू त हुँदै गर्छ। मृत्युपछि गरिने संस्कारहरूको कुरालाई लिएर चाहिँ र कति जनमानसमा चाहिँ पुर्खौँदेखि पुस्तागत लामा हुँदै आएको एक थरी, जस्तै मेरो बुवा लामा हुनुहुन्छ, बाजे पुर्खादेखि नै पुस्तागत लामा हुँदै आएको परम्परागत अनुभव भएको, बुवाहरू पुर्खाहरू लामा नभएको आफू गुम्बामा चाहिँ ढब बसेर लोपेन भएर आउनुभएकोहरूको फेरि अनुभव यो अलिकति नमिलिरहेको कारणले गर्दाखेरि यसलाई सन्तुलन मिलाउनको लागि हामीले चाहिँ हाम्रो प्रयास अझै पनि जारी छ। नुन बार्नु नबार्नु, कपाल खुराउनु नखुराउनु चाहिँ कर्ताहरूको सो इच्छाको कुरा हो भनेर हामीले छोडिदिएको छ। त्यो उहाँले गर्नुहुन्छ, हामीले त्यसमा कुनै विवाद गर्नुपर्ने कारण छैन भनेर गुरुङ लामा सङ्घले चाहिँ किन कपाल काटेको घरमा हामी जाँदैन भनेर गुरुङ लामा सङ्घले चाहिँ कहिले पनि भनेको छैन। कुनै व्यक्ति विशेषले भन्यो होला, अनि के बसेको रहेछ सेतो कपडा लगाएर, त्यो कारणले हामी त्यहाँ जाँदैन भन्ने गुरुङ लामा सङ्घले चाहिँ भनेको छैन। अनि क्रिया बस्नुहुन्छ, कपाल खुराउनुहुन्छ, नुन बार्नुहुन्छ भने त्यो उहाँहरूको इच्छाको कुरा हो, त्यसले हामीले केही पनि असर पुग्दैन। अनि अर्को कुरा हामी सबैले थाहा भएको कुरा हो, पुस 15 को दिनमा सबैभन्दा धेरै मान्छे चाहिँ बौद्ध आगम सदनमा हुन्छ। तपाईँहरूले डाटा चाहिँ सायद अनुसन्धान गर्यो भने थाहा हुन्छ। पुस 15 को दिनमा सबभन्दा धेरै गुरुङ चाहिँ यहाँ जम्छ। अनि के छ भने फोल हो आयो भने गुरुङ भाषामा फोल हो भनेको चाहिँ मृगवर्ग। अब बौद्ध ज्योतिषमा चाहिँ सुँगुर छ। अब लामा ज्योतिष भनेको मञ्जुश्री पद्धति ज्योतिष अनुसार आएको परम्पराहरू हाम्रो चिती चाहिँ हाम्रो चितीमा छ सुँगुर छ, तमुको पेय र तमुको छ्यामा त फेरि मृग छ। अनि हामी गुरुङ गुम्बामा चाहिँ हामीले मृग राख्ने कि सुँगुर राख्ने भन्ने बेलामा हामी अहिलेसम्म विवाद भएकै छैन। यहाँ हामी त हिजोदेखि हामीले मृग राख्दै आएको छ, तर हाम्रो पेयमा हाम्रो चितीमा चाहिँ सुँगुर छ है भन्दा पनि हाम्रो मान्छे चाहिँ हस् गुरु भनिरहेकै छ। यहाँ त खास विवादै छैन। हाम्रो चाहिँ चितीमा सुँगुरै भयो भने हामीले मृग नै प्रयोगमा गर्दाखेरि वर्गले दिने प्रतिफल र वर्गले दिने ग्रहको प्रतिफल चाहिँ एउटै हो, त्यो जनावरले केही फरक पार्दैन। तर हाम्रो पुर्खाहरूले जुन जनावर चाहिँ प्रयोगमा ल्याउँदै आइराख्नु भएको छ त्यसलाई हामीले फेरबदल गर्नुपर्ने आवश्यक छैन भनेर चाहिँ बौद्ध आगम सदनमा हेर्नुभयो भने चाहिँ मुब्री लो भनेको गुरुङ भाषामा चाहिँ गिद्ध वर्गलाई मुब्री भन्छ। अब गिद्ध वर्ग आयो भनेर लामाहरूको चितीमा त ड्रागन छ, हामीले मुब्री भनेर चाहिँ ड्रागन गिद्ध हटाएर ड्रागन त राखेको छैन बौद्ध आगम सदनले। यो कुराहरूमा चाहिँ हामी आफ्नो कति कुरा त बौद्ध दर्शन र वज्रयानी बौद्ध विधि र परम्परा पद्धतिहरू म जे छ त्यही कुरा मात्रै गर्ने र गुरुङको आफ्नो तिथि रीति चाहिँ केही पनि नगर्ने भन्यो भने हाम्रो चाहिँ यो गुरुङ बुद्धिज्म पहिचान संस्कार संस्कृति छ्या सबै कुरा हराउँछ हामीले। यो कारणले नै यो हाम्रो लागि आवश्यक छ। हामीले चाहिँ अरू हिउलो भनेपछि अब बिरालो वर्ग गन्छ गुरुङले, खरायो छ त्यहाँ हाम्रो चितीमा। अब खरायो मान्ने कि बिरालो मान्ने भनेर हामी चाहिँ दुई भागमा विभाजन भएर भएन। हाम्रो हिजोदेखि नै बिरालो मान्दै आएपछि हामी बिरालै हो नि। हाम्रो चितीले खरायो मान्यो भने त्यो वर्गको फल अर्को आउने, बिरालो मान्यो भने त्यसको फल अर्को आउने त होइन। ग्रह फल त एउटै आउँछ। जनावर त एउटा म्याथुन र एउटा फर्मुला हो नि त्यो ची अनुसार चाहिँ गर्दाखेरि यो कुराहरू चाहिँ हामी गम्भीर छलफल गरेर मुख्य कुरा चिती हाम्रो 12वटा वर्ग गर्ने अहिलेको नयाँ नौलो होइन, पुस्तौँदेखि हो। पार्ख गर्ने मेवा गर्ने परम्परा पनि पोजु ढेप्रेले पनि गर्छ, लामाले पनि गर्छ, तर गुरुङहरू एउटै।
विधिमा आउनको लागि चाहिँ पजु भेब्रे र हाम्रो मिल्ने विधि भने 12वटा वर्ग मिल्छ, पार्क मिल्छ, पेमा मिल्छ। अनि अर्कै आएर पहिला म सानो सानो म गुम्बामा बसेको बेलामा गुरुङहरूले नमस्ते भनेर छ्याचलो भनेको चाहिँ थिएन, त्यो चाहिँ थिँदै थिएन। यो छ्याचालो भन्ने शब्द प्रयोगमा आएको धेरै भएको छैन, हजुरहरूलाई पनि थाहा छ नि होइन, छ्याचालो भनेको अहिले पछि हो। तर छ्याचालो भनेको शब्द चाहिँ पजु भेब्रियाहरूको पेमा पनि छ। भोट भाषामा लामाहरूले पढ्ने पेमा त झन् हिजोदेखि भएको कुरा हो, नयाँ नौलो कुरो बाहिरबाट ल्याएर हामीले प्रयोगमा ल्याएको त होइन। एकदम पेमा भएर चाहिँ हामीले प्रयोग गऱ्यो भने यो त टिबेटनहरूको भाषा हो, हामीले प्रयोग गर्दा हुँदैन भन्ने पनि धेरै समस्याहरू आएको बिचमा। तर छ्याचालो भनेको खास भोट भाषा हो, हामीले भुइँक्यु भन्छ, भुइँक्यु हो। भुइँक्युबाट बसाइसराई हुँदै हुँदै अहिलेको हाम्रो तमुक्युसम्म आइपुग्दाखेरिको भाषाहरू चौक्यु र तमुक्युको बिचको अन्तर धेरै छ। यो कुराहरू चाहिँ मेरो बुवा बाजे जस्तै पुस्तागत लामो हुँदै आएको धेरै छ यो गण्डकी प्रदेशमा चाहिँ, र उहाँहरूको परम्परागत रूपमा पुस्तान्तरण हुँदै आएको छेउहरूलाई चाहिँ हामीले सङ्कलन गरेर अनुसन्धान गर्ने चाहिँ हाम्रो ठुलो जिम्मेवारी छ। किनभने त्यो अधिकांश पेय छ्याहरू पेयहरू त गुरुङ भाषामै छ, चौक्युमै छ। अनि अब आशुमै पिबे पे भनेपछि मावलीबाट आशुबाट चाहिँ कपडा चढाउने पे चाहिँ गुरुङ भाषामा भएको, उमी लिपिमा भएको पे मेरै बुवाले अहिलेसम्म पढ्नुहुन्छ। हाम्रो कयौँ लामाहरूसँग छ नि, त्यो चाहिँ हाम्रो सम्पत्ति, हाम्रो विशेषता हो, गुरुङ बुद्धिज्मको विशेषता हो त्योहरू चाहिँ, जुन चाहिँ अब साङ पूजा खैलु गर्छ, खोला भन्छ भोटतिर चाहिँ, त्यो खोला चाहिँ खोला ढाला पढ्ने चाहिँ गुरुङमा चाहिँ खैलु भयो फेरि। अनि छोपा भनेको त पूजा सबैले छोपा भन्छ भोट भाषामा, अब गुरुङले छोपा त्यहीँ भन्छ फेरि है, छोपा त्यहीँ भयो गुरुङ समुदायमा आइपुग्दाखेरि त्यो छोपा नै छोपा त्यहीँ भयो है हाम्रो चाहिँ। अब हामीलाई चाहिँ छोपा चाहिँ गुरुङको मात्रै छ भन्ने लाग्छ, माथि भोटदेखि आएको परम्परा हो, गुरुङ भाषामै छ। खैगार सोभाको पे गुरुङ भाषामै छ, कुल पूजा गर्ने पे गुरुङ भाषामै छ, खेमा नामा खेमा थेवा पे गुरुङ भाषामै छ, लु थेवा पे गुरुङ भाषामै छ, योखुवा पे गुरुङ भाषामै छ। उमे लिपिमा गुरुङ भाषामा भएको धेरै किताबहरू ग्रन्थहरू अहिले पनि सुरक्षित छ, हाम्रो सम्पत्ति हो। अब बिस्तारै बिस्तारै गुरुङ बुद्धिज्मले यो लोपोन्मुख अवस्थामा रहेको हाम्रो ती पुराना पुस्तागत हुँदै आएको दस्तावेजहरू जो अहिले पनि साँच्चै नै अनुसन्धान गर्ने हो भने 800-900 वर्षदेखि 1000 वर्षसम्मको पुरानो किताबहरू अहिले पनि हामीसँग छ। त्यो चाहिँ हाम्रो ठुलो सम्पत्ति, ठुलो प्रमाण। हामी गुरुङ चाहिँ अहिले आएर हामी बुद्धिस्ट बुद्धिस्ट भनेको होइन, हिजोदेखि नै हामी बुद्धिस्ट हो नि। त्यो 800-900 वर्ष अगाडिको धुवाँले डढेको पे हेर्ने हो भने साङ्गेला छाचलो, छोला छाचलो, घेदिउँला छाचलो, अहिले त्यो बेलाबाटै त्रिरत्नको शरणमा गएको रहेछ गुरुङ त, जानेर नजानेर। यो कारणले चाहिँ हाम्रो प्रमाणहरू अहिले आएर हामी सबै गुरुङ चाहिँ बुद्धिस्ट बन्नुपर्छ भनेर नयाँ एउटा अभियान ल्याएर हामीले चाहिँ यसरी चाहिँ जो यो प्रचार गरेको चाहिँ होइन। हिजो जे थियो त्यो कुरालाई चिनाउने, समय परिवेश र परिस्थिति अनुकूल परिमार्जित गर्ने अनि पुस्तान्तरण गर्ने, बल्ल त्यसलाई आफ्नो पहिचान र आफ्नो मौलिकता सहितको बुद्ध धर्मको विधि चाहिँ हामीले अपनाउने भन्ने चाहिँ यो उद्देश्य चाहिँ अहिले गुरुङ बुद्धिज्मको उद्देश्य चाहिँ यो सङ्कल्प लिएर चाहिँ सुरुवात गरेको हुनाले यो हामी सबैको लागि आवश्यक छ। त्यसभित्र पनि झन् तिमी के गुरुङ हो भन्ने सोध्यो भने त म पैँगी लामा हो, म खुङ्गी लामा, भिङ्गी लामा भन्ने उहाँ लामाथरी गुरुङहरू त झन् बढी जिम्मेवारी। किन भन्दा लामाथरी गुरुङहरूमा चाहिँ धेरै प्रमाणको पोको बोकेर बसिरहेको छ लामाथरी गुरुङहरू त, र पनि आफूसँग भएको सम्पत्ति आफूलाई थाहा छैन, कस्तुर कस्तो बसाउँछ आफ्नो बासना आफूलाई थाहा हुँदैन भन्ने जस्तै थुप्रै सम्पत्ति हामी बोकेर बसेको छ, हामीसँग अनमोल सम्पत्ति हामीसँग छ, हामी आफूलाई थाहा छैन। हो यो कारणले गर्दा यो कुराहरूलाई चाहिँ अगाडि ल्याउने, व्यवस्थित बनाउने, समय र परिवेश र वैज्ञानिकरण गर्ने, भावी सन्ततिलाई पुस्तान्तरण गर्दै लैजाने यो उद्देश्य हो। यो उद्देश्यमा हामी सबैजना सहभागी बन्न आवश्यक छ। यसमा चाहिँ मैले मेरो तर्फबाट अब अघि भन्नुभयो गुम्बामा धेरै वर्ष पढेर आचार्य तहको उपाधि प्राप्त गरेर आए पनि समाजमा आइसकेपछि समाजमा चल्दै आएको संस्कार विधि पद्धति र गुम्बामा पढाइ आएको शिक्षाको अनुभव नै मिल्दैन। अनि गुम्बामा धेरै वर्ष पढेर लोपेन भएर आएको लामालाई चाहिँ यहाँ प्रश्न गर आँसु देऊ भन्यो भने ऊ त अल्मलिहाल्छ नि बिचरा, थाहा हुँदैन। त्यसको लागि छुट्टै प्रशिक्षण हामीले चलाउनुपर्छ। अनि विशेष गरेर गुरुङ समुदायको गुम्बाहरू, केन्द्रीय गुम्बा, विभिन्न चाहिँ शाखा उपशाखाको रूपमा सञ्चालनमा आएको गुम्बाहरूले चाहिँ बेला बेलामा दक्ष लामा गुरुहरू चाहिँ गएर प्रशिक्षणहरू सञ्चालन गर्ने, पूजा विधिहरू र यो कर्मकाण्ड गर्ने। अब लामा र जजमानको बिचमा मृत्युपछि गरिने संस्कारको विषयलाई लिएर धेरै अन्यल र धेरै जिज्ञासाहरू छ। जब हरुङ सुरु हुन्छ तपाईँहरूको जिज्ञासा के छ भन्यो भने दिनभरि पनि जिज्ञासा सक्दैन, हाम्रो त्यस्तो छ। यसकै लागि छुट्टै छलफल गराउनु भन्यो भने फेरि कोही आउँदैन, फेरि हाम्रो समस्या यो छ। तर हामीले चाहिँ बिस्तारै बिस्तारै फकाएर हुन्छ कि के गरेर हुन्छ, हाम्रो दाजुभाइ परिवारदेखि भाइ खलकमा हामीले सम्झाउनुपर्छ, एकरूपतामा ल्याउने प्रयास हामीले हाम्रो हिजोको पुर्खेली लामा गुरुहरूको ठुलो योगदान छ। भैँसी काटेर हरुङ गर्यो, भेडा काटेर हरुङ गर्यो, त्यो बेलाको परिस्थिति अनुसारको संस्कार सम्हाल्दै आउनुभयो। आज उहाँहरूको त्यो विभिन्न अवस्थाको परिश्रम, उहाँहरूको योगदानले गर्दा आज हामीले चाहिँ बुद्ध धर्म थोरै भए पनि हामीले चाहिँ पढ्न पायो, सिक्न पायो। अहिलेको लामाहरू अहिलेको ज्ञान शिक्षा पाउनुमा हिजोको पूर्वजहरूको जो योगदान हो त्यसलाई हामीले बिर्सिनु हुँदैन। तर त्यसलाई चाहिँ फेरि अघि नै हाम्रो कुराहरू आइसक्यो, समय अनुकूलता, परिवेश अनुकूलता, यो त बुद्धको दर्शन पञ्चशील र अहिंसा परम धर्मको सिद्धान्त अनुकूल हुने गरेर चाहिँ हामीले काम गर्ने, कर्म गर्ने। पञ्चशील र प्रत्यक्ष समुत्पादको अथवा अहिंसा परम धर्मको सिद्धान्त विपरीतको कर्म संस्कारहरू भयो भने त्यो चाहिँ हामीले अनुसरण गरेर लैजान सक्दैन। यही कुराहरू चाहिँ हामी सबैको लागि आवश्यक छ। हामीले नै यो व्यवस्थापन गर्न सके मात्र बल्ल भावी सन्ततिलाई पुस्तान्तरण गर्न सक्छ। हामीले यो व्यवस्थापन गर्न सकेन भने हाम्रो पहिचान हट्नेवाला छ। अब के छ भने लमा पजु घ्लेब्री, पजु घ्लेब्री पेता लुता तमुपेलुसङबाट जोरदारसँग उहाँले चाहिँ पहल गरिराख्नु भएको छ। लमाको त पहिचानै हराउन थाल्यो अहिले त। तमुपेलुसङ मार्फतबाट पजु घ्लेब्रीहरूको पे अनुसन्धान गर्ने, प्रशिक्षण गर्ने, अध्यापन गराउने कामहरू गरिराख्नु भएको छ। र एउटा कुरो के हो भने तमुपेलुसङ भनेको फेरि हाम्रै संस्था हो। फेरि तमुपेलुसङको पज्यू चिब घ्लेब्री चिब हाम्रै दाजुभाइ हो। फेरि त्यसमा चाहिँ हामीले अपनत्व चाहिँ महसुस गर्नुपर्छ। उहाँहरूलाई पनि उहाँहरूले जे गरिरहनु भएको छ, संरक्षण गरिरहनु, त्यो हाम्रै सम्पत्तिको संरक्षण गरिरहनु भएको छ भन्ने कुरा फेरि गुरुङ बुद्धिज्म बुद्ध धर्ममा लागेको, बुद्ध धर्म अनुसरण गर्न भर्खर भर्खर अनुसरण गर्ने गुरुङहरूले चाहिँ यो पेलुसङ पजु घ्लेब्री भन्ने चाहिँ काटमार गर्ने, हिंसा गर्ने, यिनीहरूसँग सङ्गत गर्नु हुँदैन भन्ने त्यो भाव चाहिँ हामीले त्याग्नुपर्छ। फेरि त्यो होइन, बुद्धको सिद्धान्त अनुसार हेर्ने हो भने त हिंसा त बुद्धको सिद्धान्त अनुकूल त छैन नि त, विपरीत छ नि। तर हाम्रो पहिचान छ, हाम्रो दाजुभाइ हो, हाम्रो मौलिक संस्कारहरूको उहाँले संरक्षण गरिरहनु भएको छ भने उहाँहरूको चाहिँ सँग हामी चाहिँ सधैँ नजिक हुने। अब लामाहरूले गर्ने पेमा चाहिँ अहिले युग परिवेश परिस्थिति जब बुद्ध धर्म माइग्रेट भएर तिब्बतबाट चाहिँ विश्वव्यापी भइसकेपछि लामाहरू चाहिँ परिमार्जित भएर अहिलेको चाहिँ यो बुद्धिज्म चाहिँ पहिला बोनिजम भनेको नै अघि नै हाम्रो डाक्टर सोल्टीले भनिसक्नुभयो, बोनिजम भनेको खास गुरुङ समुदायको बोनिजम चाहिँ बोनिजम हुँदै होइन। बोनिजम होइन नहुनुको कारण आधार प्रमाण प्रशस्तै छ। त जुन प्राकृतिकवादबाट जुन संस्कारहरू अवलम्बन गर्दै आयो, हिजो हामी सबैले त्यही गर्दै आयो। अहिले जब चाहिँ अहिले यो बौद्ध धर्म विधि अनुसार गरिने कर्मकाण्डहरू र पुरानो संस्कारलाई परिमार्जित गरेर अगाडि बढ्ने बेलामा चाहिँ अलिकति चाहिँ हामी बिचमा चाहिँ लामा र पज्यू सँगै बसेर हरुङ गर्न नसक्ने अवस्था चाहिँ त्यहाँबाट भयो नि। हामीले चाहिँ घोक्यु थुक्यु नगर्ने, खेचु नगर्ने, के क्या नगर्ने, के क्या भनेको त अब लास लाने भन्दा पहिले नै कालो बाख्रा काटेर मात्रै बल्ल लास लाने, यो कुरो त अब जति नै सल्लाह गरे पनि नमिल्ने भयो। उहाँहरूले दाजुभाइहरूले चाहिँ पुरानो संस्कार छोड्दै नछोड्ने अनि बुद्ध धर्म विधि अनुसार गर्ने भन्नेले चाहिँ फेरि गर्दै नगर्ने। यही कारणले गर्दाखेरि हामी चाहिँ दुईवटा संस्था हुन गएको हो। कालान्तरमा गएर अघि हाम्रो डाक्टर साहबले भने जस्तै यो कुराहरू परिमार्जित भएपछि समय, परिवेश र परिस्थितिले यो कुराहरू एउटा ठाउँमा ल्याउन बाध्य बनाउँछ हामीलाई। किन भन्दाखेरि पहिलो म सानो हुँदा मेरो गाउँ ताङदिङमा 6 जोड भेडा गोठ थियो कि भेडा गोठ 6वटा थियो, एकदम 1400-1500वटा भेडा भएको गोठ 6वटा थियो म सानो हुँदा। अहिले एउटा भेडा गोठ पनि छैन है, एउटा बाख्रा गोठ पनि छैन। अनि परिस्थितिले चाहिँ यही लाइनमा ल्याउँछ, सबैलाई यही लाइनमा ल्याउँछ। गर्दाखेरि यो कुराहरूमा हामी धैर्यता गर्नुपर्छ। हामी सबै दाजुभाइ, सबै हाम्रो गुरुङ समुदायमा भएको पुस्तागत लामा हुँदै आएको लामा गुरुहरू गुम्बाबाट दीक्षित भएर औपचारिक रूपमा बुद्ध दर्शन अध्ययन गरेर आउनुभएको लामा गुरुहरू सबैलाई चाहिँ हामी चाहिँ एउटा ठाउँमा ल्याएर चाहिँ हामीले एउटा सिस्टममा ल्याउने चाहिँ हाम्रो प्रयास एकदम चाहिँ हाम्रो जारी छ अहिले पनि। यही अभियानलाई चाहिँ अब गुरुङ बुद्धिज्म अहिले चाहिँ यो अन्तर्राष्ट्रिय गुरुङ बुद्धिज्म परिषदको यो अभियानसँग चाहिँ हामी यसरी चाहिँ सँगै मिलेर गयो भने हाम्रो यो चाहिँ उद्देश्य सफल हुन चाहिँ निश्चित छ। यसको लागि तपाईँ हजुरहरू सबैजनाले साथ दिनुपर्छ। हाम्रो लागि, हाम्रो समुदायको लागि, हाम्रो भावी सन्ततिहरूको लागि यो अभियान आवश्यक छ भन्ने पहिलो कुरा हामी सबैजना मेन्टली रूपमा यो चाहिँ एकदम हामी चाहिँ परिपक्व हुनु पर्यो। अनि त्यो पछि हामीले आफ्नो परिवारदेखि आफ्ना आफन्त दाजुभाइलाई चाहिँ यो अभियानमा चाहिँ हामीले चाहिँ सहभागिता गराउनेमा हामी सबैले पहल कदम चाल्नु पर्यो भन्ने यति कुरा यहाँहरू समक्ष राख्दै सबैजनालाई धेरै धेरै धन्यवाद। ग्यासिजे र भविष्यमा फेरि हामी छिटै भेट्ने र काठमाडौँको अन्तर्राष्ट्रिय सम्मेलनमा चाहिँ हामी सबैजना सहभागिता बनाउँ भन्ने सन्देश यहाँहरू समक्ष राख्दै आजको यो कार्यक्रम चाहिँ विधिवत रूपमा यहीँ समाप्त भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।